महाविहारको मुक्तिका लागि हो। अब एउटा साधारण भाषामा भनौँ भने जेरुसलेमको सञ्चालन क्रिस्चियनहरूको माथि छ, होइन? अब भेटिकन सिटी सम्पूर्णतया क्रिस्चियनहरूले चलाइरहेको छ। स्वर्ण मन्दिरमा सिखहरूको आधिपत्य छ। मक्कामा तपाईँको जस्तै मक्कामा मुसलमानहरूले चलाइरहेको छ। अब हाम्रो हिन्दूको अयोध्यामा पनि हेर्नुहोस्, हिन्दू मन्दिर पनि उनीहरूकै आधिपत्यमा चलिरहेको छ। भनेपछि हाम्रो महाविहार, महाबोधि महाविहारमा चाहिँ किन चाहिँ अन्य धर्मको आधिपत्य छ, किन उनीहरूको हात छ यसमा? अब 9वटा मेम्बरको जुन चाहिँ कमिटी बनिएको छ, 9वटा मेम्बर कमिटीमा पनि भन्नु तौरमा के छ भने 4जना बुद्धिस्ट छ भन्छ, तर 4जना बुद्धिस्ट पनि नामको लागि मात्रै छ। उनीहरूले 9को 4जना बुद्धिस्ट पनि उनीहरूले नै छानेर राखेको। र अब सञ्चालनमा हामी देख्दैछौँ, सञ्चालनमा हाम्रो 4जना बुद्धिस्टहरूको कुनै आवाज छैन, कुनै हात हुँदैन त्यहाँनिर। जो सञ्चालन हुँदैछ सबै हिन्दूहरूकै भरमा हुँदैछ। र यो चाहिँ ठुलो अन्याय हो। हामी चाहन्छौँ संसारमा कहीँ नभएको नियम चाहिँ यहाँ चाहिँ नहोस्। जुन प्रकारले 1949मा बीटी एक्ट पारित भएको थियो, त्यो चाहिँ चाँडोभन्दा चाँडो रद्द होस्। यो बीटी एक्ट यति साह्रो अन्यायपूर्ण छ। यसमा भनिएको छ कि 4जना हिन्दू, 4जना बुद्धिस्ट, जो चेयरम्यान हुन्छ तपाईँको गयाको डिएम चाहिँ will be the chairman. तर अब अचम्मको कुरा थियो भने the chairman should be a Hindu, त्यो पनि भनिएको छ। भनेपछि के छ भने सञ्चालनमा हिन्दूहरूकै वर्चस्व चलोस् भनेर। अन्त यो एउटा अन्यायपूर्ण उयो हो, हाम्रो बौद्धहरूमाथि ठुलो अन्याय हो। हामी चाहन्छौँ यो बीटी एक्ट चाहिँ चाँडोभन्दा चाँडो रद्द होस्। रद्द भएर बौद्धहरू सम्पूर्णतया यो महाविहार चाहिँ हामीलाई छोडिदियोस्, हामीहरू सञ्चालनको बारे हामीलाई नै दियोस्। यो चाहिँ बौद्धहरूको अधिकार हो। यसमा के छ भने एज पर कन्स्टिट्युसनको आर्टिकल 13ले पनि के भन्छ भने चाहिँ यो बीटी एक्ट 1949 जो भारतको संविधान लागू हुनुभन्दा पहिला पारित भएको हो, र यदि यो पारित भएको कानुनमा यदि कुनै प्रकारको अन्याय हुँदैछ या ह्युमन राइट भायोलेसन हुँदैछ या तपाईँको रिलिजियस राइट भायोलेसन हुँदैछ भने अटोमेटिकली यो जुन चाहिँ कानुन छ यो चाहिँ अटोमेटिकली स्ट्यान्ड्स क्यान्सल, यो रद्द आफै रद्द हुनुपर्ने। तर बिहार सरकारले यसलाई किन अहिलेसम्म चलाइरहेको छ? यो चाहिँ हामी चाहन्छौँ यो जुन चाहिँ 49 सालमा जो अन्याय भएको थियो यो चाहिँ चाँडोभन्दा चाँडो संशोधन होस्, बीटी एक्ट रद्द होस् र हामी बौद्धहरू सक्षम छौँ, हाम्रो आफ्नो बौद्धको हामी चलाउन सक्छ। र यो चाहिँ ठुलो अन्याय हो। हामी चाहन्छौँ संसारमा कहीँ नभएको नियम चाहिँ यहाँ चाहिँ नहोस्। जुन प्रकारले 1949मा बीटी एक्ट पारित भएको थियो, त्यो चाहिँ चाँडोभन्दा चाँडो रद्द होस्। यो बीटी एक्ट यति साह्रो अन्यायपूर्ण छ। यसमा भनिएको छ कि 4जना हिन्दू, 4जना बुद्धिस्ट, जो चेयरम्यान हुन्छ तपाईँको गयाको डिएम चाहिँ will be the chairman. तर अब अचम्मको कुरा थियो भने the chairman should be a Hindu, त्यो पनि भनिएको छ। भनेपछि के छ भने सञ्चालनमा हिन्दूहरूकै वर्चस्व चलोस् भनेर। अन्त यो एउटा अन्यायपूर्ण उयो हो, हाम्रो बौद्धहरूमाथि ठुलो अन्याय हो। हामी चाहन्छौँ यो बीटी एक्ट चाहिँ चाँडोभन्दा चाँडो रद्द होस्। रद्द भएर बौद्धहरू सम्पूर्णतया यो महाविहार चाहिँ हामीलाई छोडिदियोस्, हामीहरू सञ्चालनको बारे हामीलाई नै दियोस्। यो चाहिँ बौद्धहरूको अधिकार हो। यसमा के छ भने एज पर कन्स्टिट्युसनको आर्टिकल 13ले पनि के भन्छ भने चाहिँ यो बीटी एक्ट 1949 जो भारतको संविधान लागू हुनुभन्दा पहिला पारित भएको हो, र यदि यो पारित भएको कानुनमा यदि कुनै प्रकारको अन्याय हुँदैछ या ह्युमन राइट भायोलेसन हुँदैछ या तपाईँको रिलिजियस राइट भायोलेसन हुँदैछ भने अटोमेटिकली यो जुन चाहिँ कानुन छ यो चाहिँ अटोमेटिकली स्ट्यान्ड्स क्यान्सल, यो रद्द आफै रद्द हुनुपर्ने। तर बिहार सरकारले यसलाई किन अहिलेसम्म चलाइरहेको छ? यो चाहिँ हामी चाहन्छौँ यो जुन चाहिँ 49 सालमा जो अन्याय भएको थियो यो चाहिँ चाँडोभन्दा चाँडो संशोधन होस्, बिटी एक्ट रद्द होस् र हामी बौद्धहरू सक्षम छौँ, हाम्रो आफ्नो बौद्धको हामी चलाउनु।
यो चाहिँ तपाईँको अब जुन चाहिँ अहिले बुद्धगयामा तपाईँको अब विगत यो 2.5-3.5 महिनादेखि हाम्रो एउटा बुद्धगयाको जुन चाहिँ मेन मन्दिर छ, जसलाई महाबोधि तपाईँको टेम्पल भनिन्छ, त्यसको एउटा हाम्रो त्यसको मुक्तको लागि एउटा आन्दोलन चलिरहेको छ। त्यो भन्नाले के हो भनेपछि यो 1949 सालमा चाहिँ एउटा एक्ट गभर्मेन्टले बिहारको सरकारले राखेको थियो, जहाँ चाहिँ त्यहाँको बौद्धहरू आदि र केही अबौद्धहरू भनौँ न, त्यहाँको महन्तहरू उहाँहरूलाई राखेको थियो। तर त्यसले गर्दा अहिले चाहिँ त्यहाँनिर चाहिँ हाम्रो डिमान्ड चाहिँ के छ भनेपछि चाहिँ यो जुन चाहिँ अब बुद्धगया चाहिँ हाम्रो संसारको सर्व भगवान् बुद्धको अब सबसे ठुलो पवित्र स्थान भएकोले गर्दा त्यसको पुरा अधिकार चाहिँ हामी बौद्धहरूलाई हुनुपर्छ भन्ने हाम्रो मूल अब यो मुद्दा चाहिँ यही हो। त्यसले यहाँ चाहिँ अब अहिले हामीले यो जति नै
आज तपाईँहरूले के के गर्नुहुन्छ यहाँनिर? मतलब?
र
हाम्रो दार्जिलिङकोबाट पनि हामीले यो यसमा यो मुद्दामा यो आन्दोलनमा हामी पनि सपोर्ट गर्ने र यहाँनिर अहिले हाम्रो यो उहाँ जम्बो लामा जो आउनु भएको छ उहाँबाट पनि एक दुई शब्द राखिन्छ।
हामी हाम्रो कार्यक्रम सुरु गर्दैछौँ, किनभने पानी पर्नु आँट्यो।
र हामी चाहिँ यही मेसेज दिन चाहन्छ कि सरकारलाई, बिहार सरकार अनि केन्द्रीय सरकारलाई चाहिँ हाम्रो जुन चाहिँ उद्देश्य छ, लक्ष्य छ, त्यसलाई चाँडैभन्दा चाँडै हामीलाई सफलता दिनु जाओस्।
महाबोधि टेम्पल मुक्तिको निम्ति भइरहेको आन्दोलनलाई थप टेवा पुर्याउनको निम्ति धर्मचक्र कमिटीले राखेको यस पिस र्यालीमा उपस्थित हुनुभएका आदरणीय धर्मगुरु।
दार्जिलिङमा मात्रै भयो।
बिहारको पनि छैन, बिहारको पनि छैन, बिहारको पनि हामीले त्यो पैसा यति किनेर ल्याउनु छ कि खर्च डेली 45,000 50,000 खर्च छ भन्छ। तर पैसा चाहिँ सबै फेर्ने चाहिँ महाराष्ट्रै हो।
महाराष्ट्रमा त बम्बईमा त पहिला नै उनीहरूले, यो नासिकमा त उनीहरूले त पहिल्यै उयो गरेको हो कि होइन भन्नु, त्यो जेल पुलिसले पक्रेर हो कि होइन भन्नु।
आजको विषयमा अलिक बताइदिनु न।
यहाँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ अल इन्डिया बुद्धिस्ट फोरमको सेन्ट्रल कमिटीको प्रेसिडेन्ट।
अहिले पर माथि बोलौँला नि।
होइन, माथि पनि हुन्छ, अलिक यहाँ अलिक त्यो भनिदिनु हजुर।
ए अहिले यो हाम्रो यो।
अच्छा।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।